भनौँ विभिन्न घटनाको प्रतिपक्षमा रहेर बोल्दै आइराख्नु भएको राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष संस्थापक केशवराज अधिकारी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
अहिले सडकमा देखिएको शिक्षकहरूको आन्दोलन हो कि ताण्डव हो?
यसलाई त एउटा खालको यो शिक्षा आन्दोलन मैले अलिक फरक ढङ्गले चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ। जस्तो के छ भने शिक्षक चाहिँ तपाईँको पहिला यिनीहरू शिक्षक पेसामा कसरी छिरे भन्ने कुरा हुन्छ। शिक्षक पेसामा छिर्दाखेरि कसरी छिरे, राजनीतिक दलका आडमा यिनीहरू हामी सेवा गर्नुपर्छ र सेवाद्वारा राजनीति गर्दै देशको राजनीति गर्न भनेर छिरेका हुन्। हेर्नुहोस् यहाँ, यो देशमा शिक्षकै बनेर म पढाएर खान्छु भनेर छिरेका होइनन्। र त्यतिखेर सबै राजनीतिक दलका मान्छेहरूले कसरी संरक्षण गरे त भन्दाखेरि एमालेको ठाउँमा एमाले नियुक्ति दिने, त्यहाँ पढाइको इभ्यालुएसन छैन हेर्नुहोस्, त्यहाँ राम्रो मान्छेको इभ्यालुएसन छैन, जसको सञ्चालक समिति छ जसको बाउले छ त्यसले चाहिँ त्यहाँ चाहिँ शिक्षक नियुक्ति गर्ने, यस्ता खालको शिक्षक भएर गए। पछि हुँदै जाँदाखेरि तिनीहरू शिक्षक शिक्षक हुँदै र भोलि चाहिँ देशमा चाहिँ राजनीति गर्छु भनेर गए। सरकारमा एकलौटी सरकार कसैले बनाउन सकेन होइन। त्यो शिक्षकहरूलाई के भन्ने त भने राजनीतिक दलको मान्छेले हाम्रो शिक्षा ऐन आओस् न, हामी परिवर्तन गरेर तिमीहरूलाई भने जति स्यालेरी तलब भत्ता दिन्छु भनेर उनलाई प्रयोग गरे। तर गएर के त भन्दाखेरि पछि गएर चाहिँ त्यो कुराहरू अहिले त काङ्ग्रेस एमालेको सरकार छ, दुइटैले चाहिँ हामी गर्छु भनेर चाहिँ तपाईँको चाहिँ लागे होइन। त्यो लागिसकेपछि के भयो त भन्दाखेरि अब उनीहरूले नगरिदिने भए अनि उनीहरू चाहिँ आन्दोलनमा जाऊ भन्न थाले। उनीहरू अलिक भुङ्ग्रामा परेका माछा जस्तो भएको छन् हेर्नुहोस्। यो चाहिँ एक खालको
भनेपछि शिक्षक शिक्षक भएन।
शिक्षक चाहिँ तपाईँले यसै देख्नु भएको छ भने प्राइभेट सेक्टरको शिक्षकको तलब र यिनीहरूको तलब कति अन्तर छ। प्राइभेट सेक्टरमा भन्ने आन्दोलन गर्नुपर्ने त्यहाँ अहिले यतिखेर है। प्राइभेट सेक्टर हेर्नु त 8,000 7,000 पढाइराखेको छ, तर फेरि त्यसकै गुणस्तर शिक्षा छ, बुझ्नु भएको छैन।
हो।
तर यो सरकारी शिक्षकहरू पनि हो, उनीहरूको पनि मैले त अझै भन्छु भने शिक्षा चाहिँ तपाईँको देशको सबभन्दा महत्त्वपूर्ण ऊ हो। यसलाई कसरी लिनुपर्छ भने शिक्षा अनिवार्य है, शिक्षक अनिवार्य, लोकसभा एउटा पास गरेर आर्मी पुलिस जस्तो गरेर राख्नु पर्यो कि यसलाई हेर्नुहोस्, 24 घन्टा बच्चाहरू पढाउनु पर्यो, बुझ्नुभयो नि कि? अनि मात्रै दक्ष नागरिक बन्छ देशमा, अनि मात्रै योग्य नागरिक बनेर देशमै केही गर्न सक्छ होइन भन्नुहोस् त। यहाँ त तपाईँको सरकारी राजनीतिक नियुक्ति छ शिक्षकमा, यस्ता राजनीतिक नियुक्ति गरे मान्छेले कस्ता पढाउने? उनीहरू मैले भने उनीहरू पढाउन लागि गएको, राजनीतिक नियुक्ति खान गएको र संरक्षण गर्न गएको मान्छे।
ए भनेपछि अहिलेको आन्दोलनले जुन खालमा खाए त्यही थाल पल पार्यो भन्ने हो।
यिनलाई त अहिले त्यो भइराखेको छ। अहिले यिनीहरूको नाटक देखिराखेको भएको छ नि तपाईँको शिक्षक। अहिले चाहिँ आम सर्वसाधारणका बच्चाहरू सडकमा छन्, पढ्न पाएको छैनन्, प्लस 2 को इक्जामहरू सारिराखेको छ होइन। कमसेकम शिक्षकको जायज माग हो भने सर्टेन मान्छे तोकेर चाहिँ उ गर्नुपर्छै पर्दैन सरकारले, त्यो पनि छैन। हेर्नुहोस् यहाँ नाचगान गरेको छ, कहिले के गरेको छ, ताण्डव यो सुन्नु भएको छैन, चाहिँदा नचाहिँदा हल्लाहरू न्युजमा आएको छैन। यस्तो बदनाम गर्ने यार देशको शिक्षक जस्तो मान्छे भएर होइन भनौँ भने एउटा अभिभावकलाई पिटिया पनि देखेँ मैले अलिअलि होइन, उता उता स्टोन अब के गर्नु गयो थाहा भएन, तैपनि त्यो पनि होइन नि त। अभिभावक पनि जायज हुन्छ नि, मेरो बच्चा किनभने एक वर्ष लेट भयो भने त भएन, 12 इक्जाम दिन पाएन भने कति अन्याय हुन्छ भन्नुहोस् त। त्यस कारणले शिक्षकहरू चाहिँ यिनीहरूलाई अहिले गरेका यो आन्दोलन छ, यो चाहिँ बेमौसमी बाजा हो यो।
तर शिक्षकहरूले जुन खालको विषय उठाउनु भएको छ त्यो पनि त ठिक हो नि। शिक्षा भनेको देशको मेरुदण्ड हो, शिक्षा भनेको। तर व्यवस्था चाहिँ सरकारले मेरुदण्डलाई दिएपछि त भोलि त जे पनि हुन सक्छ नि।
मैले भने नि, मैले अघि तपाईँले कसरी ध्यान दिनुभयो, शिक्षा भनेको नेपालमा कस्तो हुनुपर्छ भने प्राइभेट स्कुलमा होइन कि सरकारी स्कुलमा चाहिँ पढाउनलाई मान्छेको आन्ताप हुनुपर्छ। हेर्नुहोस्, राजनीति गरेका शिक्षक नियुक्ति गरेका शिक्षकको कारणले गर्दाखेरि यहाँको शिक्षकको के भन्छ पढाइ खस्केको छ।
ओहो।
एउटा यिनीहरूले पहिला हिजो काङ्ग्रेस र एमाले नै भनेको हो, यहाँ शिक्षकलाई के भन्यो भने हामी सत्तामा पुगेपछि हामी गर्छौँ भने, दुइटै पार्टी सत्तामा छ अहिले हेर्नुहोस्, यहाँ गर्ने त कसले के हो र केही न केही के पनि गर्न सक्दैन यिनले। हेर्नुहोस् यहाँ तर नेपाल सरकारले भएको कर्मचारीलाई तलब खुवाउने अवस्था छैन, अब देशको अर्थतन्त्र यहाँ पुर्याएको छ, अनि यिनले केही गर्छ भन्ने आश गर्नु, नियम बनाएको छ पुरा गरेको छैन हेर्नुहोस् यहाँ। अनि यिनबाट के पनि हुनेवाला थिएन। तर के भने यिनीहरूको जायज चाहिँ जायज माग हुनु होला होइन, किनभने शिक्षा भनेको राष्ट्रको मेरुदण्ड हो होइन भन्नुहोस् न। अहिले तपाईँले मैले भने राजनीतिक नियुक्ति त शिक्षामा कस्तो हुनु पऱ्यो, राजनीतिक निषेध हुनु पऱ्यो कि आर्मी पुलिस जस्तो पोलिटिक्स गर्न नपाउने गर्नु पऱ्यो। यहाँनिर शिक्षक छ, काङ्ग्रेस शिक्षक छ भने एमाले भनेको छ, माओवादी भनेको छ, यसले बनाउँछ, राजनीतिक काम गर्छ नि त्यसले त। त्यस हिसाबले शिक्षामा तपाईँको ऐन आउँदाखेरि अब राजनीतिक निषेध।
त्यसो भए त तपाईँ हामी जस्तो बुद्धिजीवी व्यक्तिले, अभिभावकले पनि त यो आरोप लाउनु हुँदैन थियो होला कि बरु यसरी जाउँ भनेर कुनै मापदण्ड दिनु पर्थ्यो होला। ए यो चाहिँ फल्नाको हो, यो एमालेको, यो काङ्ग्रेसको, यो माओवादीको भनेर भन्दै गर्दा त उहाँहरूको चित्त दुखाइ पनि त हुन सक्छ नि अभिभावकसँग।
अभिभावकसँग चित्त दुखाइ मात्रै होइन, यो शिक्षा त नेपालको ठुलो बिजनेस पनि हो हेर्नुहोस्, बुझ्नु नि।
तर भन्नुभयो त पर्दैन भने स्कुलै खोलेर त कोही पनि धनी भएको त मैले थाहै पाएको छैन भन्नुभयो।
भन्नलाई भन्ने आरजे देउवाको तपाईँको स्कुलको तपाईँको फी सुन्नुभएको तपाईँले 5 लाख 6 लाखसम्म छ अरे हेर्नुहोस् त। उनीहरूका धनाढ्य मान्छेहरू त्यहाँ ल्याएर पढाउने। गभर्मेन्ट स्कुललाई के गर्ने, विद्यार्थी पनि तपाईँको पोलिटिक्समा हाल्ने, शिक्षकहरू आफ्नो राख्ने र तपाईँको गर्ने। मलाई एकताका याद छ हेर्नुहोस्, काङ्ग्रेसको यता त टिका जस्तो रुख भएको लाएर कानमा लाएर शिक्षकले। अनि मैले गएर एक्लै, म त विद्रोही स्वभावको मान्छे, गएर भने तपाईँले के गर्नुभयो, आइन्दादेखि भोलिदेखि यो भयो भने राम्रो हुँदैन हेर्नुहोस् यहाँ भनेर मैले लखटेँ हेर्नुहोस् त्यहाँ। अनि गर्दिनँ पनि भने। भनेपछि यो राजनीति गर्ने कारणले गर्दाखेरि शिक्षाको गुणस्तर पनि घटिएको छ, यिनले पाउने सेवा सुविधा पनि घटेको छ।
यो अहिलेको आन्दोलन थप उत्तेजित बनाउनुको लागि देशका प्रधानमन्त्री नै हाबी भए भन्छन्। हुन त उहाँले भन्नुभएको शब्द पनि ठिक छ, ऐन ल्याउनको लागि किन यत्रो हुला आएको, दुई चार दिन दुई चारजना आएको भए त भइहाल्थ्यो, जस लिनका लागि चाहिँ रोटैभरि आएर हल्ला गर्ने भन्नुभयो।
यस्तो नि, यसलाई कस्तो छ भने प्रधानमन्त्रीले सर्टेन मान्छेहरूको सबै सङ्घ संस्थाको दुई चारजना दुई चारजना 21 सदस्य 5 सदस्य 7 सदस्य बनाएर वार्ता कमिटी बनाएर लान पऱ्यो नि, होइन? शिक्षाको लागि होइन दिनुपर्छ। हेर्नुहोस्, शिक्षक भनेको राष्ट्रको मेरुदण्ड हो। यिनले नै पढाएर कोही मन्त्री भएको छ हुन त तिनले त केपीले त के पढ्नु होइन, यिनले नै गरेर तै पनि 7-8सम्म भने नि त पढायो नि त शिक्षकले। आज शिक्षक चाहिँ तपाईँको के भइराखेको छ भने जताततै छ, अरूको चाहिँ उन्नति भइराखेको छ, तर राजनीति गर्न पाइराखेका छन् हेर्नुहोस् यिनले। त्यो भएको हुनाले शिक्षा ऐनमा केही परिवर्तन चाहिँ ल्याउनुपर्छ। यो चाहिँ भन्दा नि अझ आन्दोलन चाहिँ म चाहिँ के गर्नु भने प्राइभेट सेक्टरको शिक्षकले गर्नुपर्छ। हेर्नुहोस्, यिनका त नेपाल सरकारले पाएको तलब पनि छैन हेर्नुहोस्।
भनेपछि थपाउँदै हुनुहुन्छ तपाईँ झन् आन्दोलनलाई उत्तेजित गराउनलाई। अहिले सरकारले त गरिरहेको छ, अब प्राइभेट सेक्टरको पनि आएर फेरि थप्यौँ भन्नुहुन्छ।
न प्राइभेट सेक्टरले त त्यो त प्याप्सन भन्ने त्यो उसमा गएर गर्नु पऱ्यो क्या त्यहाँनिर हेर्नुहोस्। त्यहाँ त कर्मचारी के बोले निकालिदिइहाल्छ हेर्नुहोस्। त्यहाँ 8,000मा खाएको छ, 10,000 सर हामीलाई त तलब पुगेन, यो तालले हामी आन्दोलन गरेर भोलि सबै जाहिर चेट। अनि अर्को मान्छे देशमा बेरोजगार धेरै छ हेर्नुहोस्, अनि अर्को मान्छे नियुक्ति गरिदिन्छ। के गर्नु, कसरी आन्दोलन गर्छ? तर गभर्मेन्टले के त ऊ नजाओस् न, अर्का बच्चा बिग्रिन्छ, ऊ सडकमा छ तलब पाकिरहेछ होइन भन्नुहोस् त, खाइरहेछ, मोज मस्ती गरिरहेछ, दोहोरी गीत गाएछन्। अब हुन त यिनलाई पनि लाज भइसक्यो कि अब न सरकार सुन्नेवाला छ न यिनीहरूको चाहिँ माग पुरा हुनेवाला छ।
तर तपाईँले यसरी उहाँहरूलाई यसरी हाँसी मजाक गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ उहाँहरू सडकमा 21 दिन आन्दोलन गरेकै कारण शिक्षा मन्त्रीले राजीनामा दिन पर्यो, अब सरकार ढाल्छौँ भनिरहेका छन्।
अब के बुझ्नु होला नि, यो देशमा त सरकार ढाल्न त अब सबैजना लागिपरेका छ। काङ्ग्रेसका शिक्षकहरूले त सरकार ढाल्न पाए त काङ्ग्रेसको प्रधानमन्त्री हुन्थ्यो होइन, शिक्षा मन्त्री पनि काङ्ग्रेसकै आउँथ्यो कि भन्ने पनि भयो होला होइन, कहीँ न कहीँ त केही त त्यहाँ त इन्फ्लुएन्स त छ नि त्यहाँ त। त्यो भएको हुनाले त्यो नगर्ला भन्ने छैन। विद्या भण्डारी आफै शिक्षा मन्त्री हुने लायकको मान्छे चाहिँ थिएन नि हेर्नुहोस्, तिनले गर्दाखेरि त्यो दुःख पाइन्। कमसेकम आफ्नो चाहिँ माताहत भएको मान्छेहरूलाई ल्याएर टक्क राखेर गर्नु, त्यो त गर्न सक्नु पऱ्यो नि, परेन भन्नु न, चाहे जोसुकै होस् न, मन्त्री भइसक्यो त्यो हैसियत त राख्न पऱ्यो नि। शिक्षामा यो यो चिज हुनुपर्छ, यो कानुन ऐन चेन्ज गर्नुपर्छ भनेर राखेर अगाडि जाने कि त्यो सङ्घर्ष दिएर आत्तिएर राजीनामा दिने। हेर्नुहोस्,
होइन, कामै गर्न दिएन भनियो त।
काम गर्न त यस्तो छ नि
स्वास्थ्य प्रधानमन्त्रीले त उहाँको स्वास्थ्य समस्या छ त्यही भएर राजीनामा दिनुभयो भन्नु।
विचार। उहाँलाई त मैले त्यो के भने प्रधानमन्त्रीले जुन खालको चाहिँ एउटा विद्या आमा भन्दा उहाँ के हुनुहुन्छ अरे, विद्याजी हुनुहुन्छ होइन, उहाँलाई त एउटा चिट्ठा परेको हो त्यो, बुझ्नु भने त्यहाँको सांसद पनि चिट्ठा परेको हो होइन। त्यो नहुनु घटना त्यो घटेर उहाँलाई चिट्ठा परेर आएको मान्छेले कसरी चलाउला भन्नुहोस् न। यहाँ त यही त विज्ञताको आधारमा मन्त्रालय बाँडफाँड गर्ने भाव त भागभन्डाको आधारमा बाँडफाँड हुन्छ, आफ्नो नातापनीको आधारमा बाँडफाँड हुन्छ, अनि त्यहाँबाट कहाँबाट चाहिँ तपाईँको राम्रो हुन्छ भन्नु न। उनले त एउटा केपी ओली त खेलाडी हुन्, उनले त भन्ने स्वाभाविकै हो त्यसलाई।
तर अहिलेको जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँ त निकै जल्दो बल्दो हरेक कुराको विद्रोह गर्ने, तपाईँले भन्नुभयो नि म कुनै पनि कुरालाई आँखाले देखेको र प्रमाण नभइकन बोल्दिनँ भन्नुभयो, उहाँ पनि त्यस्तै खालको हुनुहुन्छ। अब नयाँ शिक्षा मन्त्रीले चाहिँ यो आन्दोलनलाई मत्थर पार्ला?
रघुजी पन्तलाई उहाँ सबभन्दा पहिला चाहिँ बधाई छ, तर छिटो टुङ्ग्याउनु भने राम्रो पनि हुन्छ। हेर्नुहोस् यहाँ शिक्षालाई चाहिँ तपाईँको कमजोरी नठान्नुपर्छ, तर यो भन्दै गर्दाखेरि मैले प्राइभेट सेक्टरमा पनि उहाँले हात हाल्नुपर्छ, त्यहाँको शिक्षाकोहरूको पनि हेर्नुपर्छ भन्छु। तर शिक्षकहरूलाई यसरी धेरै सडकमा राख्न पनि हुन्न। मैले दुईवटा कुरा गरिरहेको छु नि, एक त जायज थियो, राजनीतिक नियुक्तिको कारणले उनीहरू द्वन्द्वमा फसे, यो त फसेका छन् नि अहिले होइन, उनीहरू नफर्किन सक्छन् अहिले, लाजामर्दो हुन्छ फर्किन पनि। हेर्नुहोस् यहाँ भित्रै बस्न पनि तपाईँको चाहिँ अब आन्दोलन गरिराख्दा पनि थाकिसके यिनीहरू, 20-22 दिन, आज त कति 23-24 दिन भइसक्यो। त्यसले गर्दाखेरि अब रघुजी पन्तले चाहिँ जहाँसम्म लाग्छ अब अलिकति केपी ओलीको नजिक मान्छे पनि हुन्, पुरानो त अब हुन त उनले पनि खेमा चेन्ज गरेको, पहिला त माधव खेमाका मान्छे हुन् हेर्नुहोस्, सत्ता र शक्तिको लागि यिनले पनि खेमा चेन्ज गरेर बसेका मान्छे हुन्, यिनी शक्तिको पुजारी नै भन्न पऱ्यो यिनलाई पनि, यिनले नि केही गर्छ भन्ने त छैन, तर केपीसँग केही सल्लाह गरेर छिटै टुङ्ग्याउला भन्ने लाग्छ।
उहाँसँग त्यो क्यापेसिटी छ।
क्यापेसिटी नभए नि देखाउनुपर्छ, किनभने यो त एउटा राजीनामा दिने, उसले नै नसकेर उसले नै राजीनामा दिने भने त के सरकारको त अस्तित्व रहेन नि होइन।
अभिभावकलाई कुट्ने शिक्षक एक हुल मिलेर एकजना अभिभावकलाई कुट्ने शिक्षकलाई तपाईँको केही छ सन्देश?
यस्तो हो कि त्यो अब चाहिँ अभिभावकको पनि जायजै छ। हेर्नुहोस्, अभिभावक पनि मेरै बच्चा भयो भने त पढाउनु पऱ्यो भन्ने त मैले त भन्न पाउनुपर्छ नि, उसले नि मेरो माग पुरा गर भनेर भन्न पाउनुपर्छ नि। तर आन्दोलन चाहिँ अलिकति त्यसरी होइन क्या, शिक्षकले अलिक फरक ढङ्गले गर्नुपर्छ कि, बुझ्नु भयो कि त्यो उनीहरूको कला पुगेको छैन त्यसमा। अब राजनीतिक नियुक्ति भएको मान्छेहरूलाई कति कला पुग्छ कति पुग्दैन भने तपाईँको यहाँ त तपाईँको छानबिन गर्ने हो त आधा शिक्षक पनि काम छैन कि। यहाँ तपाईँले देख्नु भएको छ शिक्षकहरू गाउँमा, यहाँ त काठमाडौँमा त देख्नु भएको छैन। एउटाको बिहे भयो भने स्कुलै बन्द, सबै बजान त्यहाँ।
हो।
अनि कति पर्सेन्ट ल्याउँछ त्यो स्कुलको विद्यार्थीहरूले भन्नुहोस् न? गाउँमा त सयौँ घर छ, सयौँको बिहे हुन्छ। अनि भोज भने भोज 12 बजेपछि सबै स्कुलै बन्द, किनभने फलानाको छोरीको फलानाको छोराको निम्तो थियो, सरहरू सबैलाई भइहाल्छ गाउँमा। अनि त्यहाँ गयो बसिहाल्छ। यसले शिक्षा ऐनमा नीतिमा यसलाई के परिवर्तन गर्ने, स्कुलमा हाजिर भइसकेपछि नन स्टप उसको क्लास हुनुपर्छ।
त्यसो भए यो विषयमा तपाईँले जसरी एउटा गहन विषय उठाउनुभयो, सम्भव त्यसैलाई मिल्ने गरी जतिजना यति बेला काठमाडौँमा आएर आन्दोलन गरिराख्नु भएको छ, लगभग 20-25 दिन भयो, एक हिसाबले भने एक महिनै हो, बाँकी सन्डे शनिबार कटाएर गर्ने हो भने उहाँहरूले तलब पाउनुपर्छ कि पर्दैन?
4-5 दिन बाहेक।
त्यो उहाँहरू त स्कुलमा हुनुहुन्न, गयल हुनुभएको छ।
अब मैले त अब नेपाल सरकारको नियममा त उनीहरूले वार्षिक बिदा हुन्छ, उनीहरूको वार्षिक बिदामा कटौती गर्नुपर्छ। जसको वर्षमा 33 दिनभन्दा बढी बसेको छ भने होइन, त्यो अरू बिदामा लिएर गरेको छ त्यसको कटौती हुनुपर्छ। तर यहाँ त हेर्ने कसले के, कसले हेर्ने भने
ए भनेपछि तपाईँको भनाइअनुसार वार्षिक बिदा मनाइरहेका छन् नाचेर रोडमा।
अब त्यो कटौती हुनुपर्ने, वार्षिक बिदामा जानु नभए पनि तलब काट्नुपर्छ। हेर्नुहोस्, बेतली बिदामा हुनुपर्छ उहाँहरूको। तर यहाँ त हेर्ने निकायको भने हाजिर गर्ने आफैले हो, थम गर्ने छैन चलन होइन भन्नुहोस् न। आफूले प्रेजेन्ट पिपिपी लेख्ने चलन छ, सबै ऊ आएन भने पनि त्यही पियो, ऊ आएन भने पियो। अनि कहाँबाट शिक्षा नीति? प्राइभेट स्कुलमा जानुहोस् त, 1 घन्टा ढिलो पनि त्यहाँ उभ्याइदिन्छ। हेर्नुहोस्,
तर मजाक लाग्दो कुरो, एकजना आन्दोलनमा जो आउनुभएको थियो शिक्षकले, मैले स्कुलमा भर्खर हाजिर गरेर म आन्दोलनमा समावेश हुन आएँ भन्नुभयो।
त्यो त यहीँको काठमाडौँको थियो होला त ऊ आयो होइन। गोर्खा, धादिङ, ताप्लेजुङ, सेर्तुङ, के भन्छ हाम्रो यो चाहिँ अरू अरू प्रदेशतिरको हो भने 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेशतिर भने लुम्बिनी प्रदेश, गण्डकी प्रदेश कसरी गर्न सक्छ? सक्दैन नि। ऊ त त्यो लाजमर्दो कुरो गरिरहेको छ नि त ऊ त।
आमाको सट्टामा छोरा गएर पढाउनु नि त सकिएन।
यो पनि गाउँमा देखिन्छ हेर्नुहोस्, म जान भ्याइनँ अर्कोलाई पठाइदिएको, त्यो पनि हामीले शिक्षकहरू देख्यौँ। किन नभएर क्लास त किन खाली गर्नु भनेर गएको छ। कतिपय स्कुलमा टिचरै हुन्न एउटा पनि, बुझ्नु भने यस्तो अवस्थाको स्कुल छ। यो शिक्षा नीति नै चेन्ज गर्नुपर्छ, सरकारले तलब भत्ता उसलाई दिनुपर्छ, राजनीतिक निषेध गर्नुपर्छ, अप टु डेट हुनुपर्छ। स्कुलमा तपाईँको अहिले अभिभावक भनेको छ हेर्नुहोस् त, राजनीतिक दलका मान्छेहरूको जसको ठुलो शक्ति छ उही अभिभावक हुन्छ हेर्नुहोस्, के अरे सञ्चालक समितिको अध्यक्ष हुन्छ होइन, त्यो अभिभावक हुनु पर्दैन। नेपाल ऐनले त नेपाल सरकारको त के भन्छ भने त्यहाँ आफ्नै बच्चाहरू पढेको हुनुपर्छ भनेको छ हेर्नुहोस्। त्यहाँ कुन चाहिँ स्कुलमा त्यो छ हेर्नुहोस् त, जो बाहुलवाला छ, जो शक्तिशाली छ, ऊ सञ्चालक समितिको अध्यक्ष हुन्छ।
हो, यो शक्तिको कुरा गर्नुभयो। अहिले हामी कहिलेकाहीँ मिडियामा देख्छौँ, समाचारहरूमा हेर्छौँ, शिक्षक रोडमा यति धेरै आइरहेका रहेछन्। अहिले देख्दाखेरि ओहो शिक्षक पनि यत्रो छन् र भन्ने हामीलाई अत्यास लाग्छ। तर कहिलेकाहीँ चाहिँ ग्रामीण ठाउँमा शिक्षक नहुँदा पढाइ भएन भन्छन् नि, त्यो कल्पना अर्थात् के हो यो?
यो त मैले अघि भने नि तपाईँको शिक्षकहरू कतिपय चाहिँ बाटो हिँड्ने पनि थपिया छन् होइन। शिक्षक त होला नि, योभन्दा बढी पनि होला नि, कतिपय घरमा छन्, कतिपय हाजिर गरेर मात्रै हिँडेका छन्। उनीहरूलाई अहिले त यो शिक्षकहरू यति त स्कुल पनि त धेरै छन् नि त, अनि स्कुल पनि अनुसारको शिक्षक त पुगेको छैन। मैले के भने तपाईँलाई भने नि, यो अस्थायी शिक्षक भनेर राख्ने हुन्न कि, लोकसभा दिएर उनीहरूलाई शिक्षकमा नियुक्ति गर्नै पर्छ र नेपाल सरकारले दिएको क्षति तलब भत्ता सुविधाहरू सबै चिज उसको हुनुपर्छ। तपाईँ पढाउन चाहिँ पढाउने त्यो मान्छे, मैले भने राजनीतिक नियुक्ति निषेध गर्नुपर्छ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ के हुनु पर्यो, पोलिटिक्स भन्ने कुरो जिरो शिक्षकमा, जो झन्डा बोक्छ पार्टीको त्यसलाई निष्कासन गर्नुपर्छ। स्कुल शिक्षा भने त्यति चिज हो के, राष्ट्रलाई मजबुत बनाउने शिक्षा हो।
तर अहिलेको जुन शिक्षक आन्दोलनले एमालेलाई धक्का दिएको छ, धेरैले कर्मचारी र शिक्षक भने एमालेमा धेरै लिप्त छन् भन्थे, तर एमालेमै भएका शिक्षकहरू आयो होला त सडकमा आन्दोलन गर्न, आफ्नै सरकारको विरोध गर्न।
यिनीहरू भोट बैङ्क हुने हेर्नुहोस्, एमालेको हिजो भर्याङ बनाएका थिए, आज यिनीहरूले हाम्रो लागि गर्ने होइन चाहिँ यिनीहरू आफ्नो सत्ताको लागि रहेछ भनेर बुझेर केही चाहिँ राजनीति पनि दिया भने सुन्छु मैले होइन। त्यो भएको हुनाले यिनीहरू चाहिँ त्यो एमाले होस् चाहे काङ्ग्रेस होस्, त्यो भोट बैङ्क बनाएका छन्, भर्याङ बनाएका छन्, भोलि पनि बनाउने भर्याङ हुन् र यो भर्याङ बन्नु र बनाउनुभन्दा राजनीति नै निषेध गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, पछिल्लो समय शिक्षक आन्दोलन जुन खालको उग्ररुप र समाजमा जुन खालको असर पारेको छ र विद्यार्थीको अझ धेरै भविष्यलाई खेलवाड गरिरहेको धेरैले महसुस गरेको छ, त्यसलाई चिर्ने प्रयास गर्नुभयो।
हजुर हजुर,
समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।